एनपीएल टिम्स अक्सन समापन भएको छ। आदरणीय दर्शक महानुभावहरू, कुन टिमले सर्वाधिक रकम प्राप्त गरेको छ, त्यसै गरेर कुन टिमले खेलाडीहरूलाई सर्वाधिक महँगो खरिद गर्न सक्छ, सो सम्बन्धी आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। त्यसै गरेर टिमलाई कसले खरिद गरेको छ सो सम्बन्धी पनि सम्पूर्ण अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा प्रतिक्रिया दिनुभएको छैन भने आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। पहिलो संस्करणको एनपीएल निकै नै भव्य र रोमाञ्चक हुने हामीले देखिराखेका छौँ, जस अन्तर्गत क्यानले 8वटा फ्रेन्चाइजी स्पोन्सरहरूबाट 16,88,93,231 रुपियाँ उठाउन सफल भएको छ। एनपीएलमा बेस प्राइस सबैभन्दा सस्तो कर्णाली, सुदूरपश्चिम र जनकपुरको 1 करोड रहेको थियो। बेस प्राइस सबैभन्दा महँगो काठमाडौँको 1 करोड 50 लाख रुपियाँ राखेको थियो। संस्करणको एनपीएलमा नै टिमहरू निकै नै बेस प्राइस भन्दा माथि बिक्री भएका छन्, जस अन्तर्गत सर्वाधिकमा पोखराको टिम खरिद गरिएको छ। पोखरालाई नेपाल टी20 क्रिकेटले खरिद गर्दै 3 करोड 57 लाख रुपियाँ हालेको छ भने दोस्रोमा काठमाडौँको टिम परेको छ, जसलाई कान्तिपुर पब्लिक मिडियाले 3 करोड 33 लाखमा खरिद गरेको छ। तेस्रो नम्बरमा टिम जनकपुरको टिम परेको छ। ड्रिम स्पोर्टले खरिद गर्दै 1 करोड 5 लाख रुपियाँमा खरिद गरिएको छ जनकपुरको टिम। चितवनको टिमलाई चितवन मेडिकल कलेजले 1 करोड 76 लाख 1 हजारमा खरिद गरेको छ। उता विराटनगरको टिमलाई एमएडी ड्रिम्स स्पोर्टले 1 करोड 51 लाख रुपियाँ हालेको छ। त्यसै गरेर सुदूरपश्चिमको टिमलाई इम्पायर स्पोर्ट म्यानेजमेन्टले 1 करोड 68 लाख 88,888 रुपियाँमा खरिद गरेको छ भने लुम्बिनीको टिमलाई फर्चुन हेल्थ केयरले 1 करोड 86 लाखमा खरिद गर्न सफल भएको छ। आदरणीय दर्शक महानुभावहरू, एनपीएलको सबैभन्दा सस्तो टिम बनेको छ टिम कर्णाली, जहाँ हिमालयन बिल्डर्स एन्ड इन्जिनियरले 1 करोड 11 लाख 70 हजारमा खरिद गर्न सफल भएको छ। यसरी क्यानले पहिलो पटकको संस्करणमा एनपीएलबाट 16 करोड भन्दा माथिको रकम सङ्कलन गर्न सफल भएको छ भने अब यसबाट खेलाडीहरू कतिमा खरिद बिक्री हुन्छन् त्यो भने हेर्न बाँकी रहेको छ। नेपालका लागि निकै नै प्रतिष्ठाको रूपमा हेरेको एनपीएल निकै नै विदेशीका साथसाथै नेपालका नयाँ खेलाडीहरूले अनुभव लिनुका साथै देशका खेलाडीहरूलाई पनि ठूलो मद्दत पुग्ने हामीले देखिराखेका छौँ। ठूला मिडिया घरानाहरूले यो लिगमा निकै नै चासो देखाउनका साथसाथै बिट पनि गरेका छन्। टिम पोखरा सर्वाधिक महँगो भन्दा कर्णालीको टिम केही सस्तोमा बिक्री भएको छ। तर इम्पोर्टेन्ट यो रहनेछ खेलाडीहरू कस्तो किसिमको खरिद गर्छन्, त्यसै गरेर टिमले राम्रो किसिमको खेलाडीलाई पिकअप गर्छ त्यो भने निकै नै महत्त्वपूर्ण हुनेछ। मध्ये दुईवटा घरानाहरूले एनपीएल अक्सनमा भाग लिएनन्। भाटभटेनी र आइएमए ग्रुपले भाग नलिएपछि 8वटा ग्रुपहरूले टिमहरूलाई खरिद गर्न सफल भएका छन्। सबै टिमहरूलाई निकै नै शुभकामनाका साथसाथै एनपीएल ऐतिहासिक र महत्त्वपूर्ण बन्नुका साथै कन्टिन्यू चलोस्, यही शुभकामना समेत रहेको छ। एनपीएल हुनुभन्दा अघि नेपाली टिमले दुईवटा विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत खेलहरू खेलिराखेको छ। क्यानाडामा गएर नेपालले क्यानाडा ओमानसँग भिड्दैछ भने अमेरिकामा गएर होम ग्राउन्ड अमेरिका र स्कटल्यान्डको बलियो टिमसँग प्रतिस्पर्धा गरिराखेको छ। त्यसका लागि पनि नेपाली टिमलाई शुभकामना दिनुहोला। एनपीएलमा 8वटा घरानाहरू भित्रिएका छन्। नेपाली खेलकुद र आगामी दिनहरूका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। सबैले यसलाई सपोर्ट गर्नुहुन पनि हामीले आवश्यक ठानिराखेका छौँ। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र सकेसम्म भिडियोलाई सेयर पनि अवश्य गर्नुहोला। यस्तै खबरका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त, नमस्ते।